नमस्ते दर्शकहरू, शिवपुरी मनका कुरा कार्यक्रम लिएर म जगदीश अधिकारी आज पनि आएको छु। शिवपुरी म्युजिकमा हामीले विगतमा पनि हामीले चिनेका जानेका गायक गायिका सेलिब्रेटीहरूसँग गरेको कुराकानी प्रस्तुत गरिरहेका थियौँ र त्यही सन्दर्भमा आज हामीले एकदमै मन पराएका उहाँको धेरै गीतहरू हिट भएको छ। धेरै गीतहरू उहाँले मनले गाउनुहुन्छ, उहाँले दिल खोलेर गाउनुभएको गीतहरू छ। उहाँका शब्दहरू, उहाँका गीतहरू सुन्दाखेरि लाग्छ उहाँले आफैले लेख्नु भएको, आफैले चाहिँ फिल गरेर चाहिँ त्यो विषयवस्तुमा आउनु भएको भन्ने पनि लागेको छ। धेरै मानिसहरूले सुन्नु भएको, चिन्नु भएको र एकदमै मन पराइदिनु भएको हाम्रो आदरणीय दिदी गायिका हुनुहुन्छ उहाँ पार्वती कार्की। दिदीलाई स्वागत छ कार्यक्रममा।
नमस्ते सम्पूर्णमा। सर्वप्रथम त यो शिवपुरी म्युजिकको प्रस्तुति मनका कुरा हेरिरहनु हुने सम्पूर्ण आदरणीय मेरो भगवान दर्शकबिनहरूमा, श्रोताबिनहरूमा म गायिका पार्वती कार्कीको नमस्कार भन्न चाहन्छु।
नमस्ते पनि एकदम मिठो तरिकाले दिनुभयो नि दिदी। नमस्ते गर्ने प्र्याक्टिसै थियो कि के हो?
होइन होइन, एकदमै नमस्कार। जे भने आफूले अलिकति रेस्पेक्ट गरेर आफै आफसे आफ्नै आउँदो रहेछ। यो मैले गरौँ भनेर गरेको होइन कि एकदमै मनदेखि मेरो भगवान्लाई, श्रोता दर्शकलाई सम्झेर एकदमै भन्नुपर्छ।
वास्तवमा साँच्चै पनि हो, किनभनेदेखि एउटा कलाकारितामा लागेको मान्छेलाई दर्शक नै भगवान्, दर्शक नै सर्वे सर्वा हुन्छ भन्ने कुराहरू पनि छ।
हजुर, एकदम एकदम।
त्यो भएर आजकल के गर्दै हुनुहुन्छ दिदी?
आजकल त अब त्यही गीत सङ्गीतमै बिजी छु। भनौँ न अब जस्तै गीत सङ्गीतमा नयाँ नयाँ गीतहरू गाउनमा अनि भिडियोहरूको भिजुअलहरूमा अलिकति बिजी छु भनौँ।
भनेपछि नयाँ खालको गीत, रोमान्टिक टाइपको गीत केही आएको छ नयाँ कि आउँदैछ कि के छ त्यस्तो खाले?
अहिले पछिल्लो समय त मैले प्रायः जसो रोमान्टिक नै गीतहरू गाएको छु।
नयाँ गीत जुन आएको छ अलिकति केही अंश हाम्रो दर्शकहरूको लागि।
हजुर। हस्, अहिले भर्खरै भिजुअल भएको गीत है, रामजी थापा मगर दाईको लय पनि उहाँकै हो, शब्द पनि उहाँकै हो। थोरै गाएर सुनाउँछु। फलो मात्रै गरेर कहाँ हुन्छ, गरेर कहाँ हुन्छ, फलो मात्रै गरेर कहाँ हुन्छ, गरेर कहाँ हुन्छ, मुखै भरि भने पो थाहा हुन्छ, लाग्छ नि तिम्रै भर, लाग्छ नि तिम्रै भर, दोहोरी गाउनलाई पिरती लाउनलाई, आऊ है त नुवाकोट गाउँ बेसी रोती घर, आऊ है त नुवाकोट गाउँ बेसी रोती घर। धन्यवाद। थोरै मात्र आयो, पछि सबै गीत चाहिँ अब भिडियो आएपछि युट्युबमा चाँडै नै आउँछ, दर्शकहरूलाई जानकारी पनि गराएँ होइन, हेरिदिनु होला, माया गरिदिनु होला।
हाम्रो दर्शकहरू प्यारो हुनुहुन्छ, उहाँहरूले अलिकति गीत अंश भने नि सुन्नु भएको छ, उहाँहरूलाई राम्रो लाग्नेछ र यो गीतको प्रतिक्रिया कस्तो आउनेछ त्यो त हामीले थाहा नै पाउनेछौँ।
हजुर, एकदमै। हजुर हजुर हजुर, एकदमै।
धन्यवाद दिदीलाई। अनि यसो भन्ने गर्दा दिदीले धेरै गीतहरू गाउनुभएको छ अहिलेसम्म। विगतका गीतहरू सम्झिनु पर्दा दुईवटा गीत एकदमै दिदीले रुचाउनु भएको, मन पराउनु भएको दुईवटा गीतको चाहिँ अलिकति अंश दर्शकलाई गाएर सुनाउनु पर्ने हुन्छ।
विगतकै भन्नुपर्दाखेरि चाहिँ मैले फर्स्टमा गाएको एउटा एल्बम जुन यो क्षेत्रमा म जुन प्रवेश गर्दाको रेशम थापा दाईको लय शब्दमा भगवत दिदीसँग त्यति बेला चाहिँ अब हामीले दुईजनाले लेडिजहरूले गाउने जुन चलन थियो नि, त्यति बेला चाहिँ मैले भगवत दिदी, स्वर्गीय भगवत दिदीमा एकदम सम्झिरहेको छु है।
हजुर हजुर, चलन थियो।
भगवत दिदीसँग गाएको थिएँ, एकदमै मनपर्छ मलाई त्यो गीत पनि। र फर्स्टमा गाएको गीत मलाई त्यो चाहिँ मैले बिर्सिन सकेको छैन, जे भए पनि 2058 साल भनेपछि त्यो 62 सालतिरको गीत हो, म थोरै गाएर सुनाउँछु।
हस्।
हे माया भए अघि बढेर बढेर सुनकोसीको जङ्घरै तरेर, हे कान्छा चिरचिर गौथाली, सुनकोसीमा मै आउन भ्याउँदिन, हे कान्छा आऊ है तौथली। माया भए अघि बढेर बढेर सुनकोसीको जङ्घरै तरेर, हे कान्छा चिरचिर गौथली, सुनको सीमा मै आउन भ्याउँदिन, हे कान्छा आऊ है तौथली, सुनको सीमा मै आउन भ्याउँदिन, हे कान्छा आऊ है तौथली।
आऊ हे तौथली।
Thank you.
गीत एकदमै मिठो रहेछ शब्दहरू।
हजुर, एकदमै।
अनि अहिलेसम्म कान्छा तौथली आउनु भएको छ कि छैन जीवनमा, के छ
तौथली
भने मतलब तपाईँको जीवनमा
ए ए जीवनमा छैन छैन, अहिलेसम्म छैन।
अनि यति राम्री हुनुहुन्छ, सारी चोलो लाउनु भएको छ, यस्तो मिठो स्वर कि धनी हुनुहुन्छ, के छ यो पञ्चेबाजा ठोक्ने रहर अथवा त्यो के केही पर्खाइमा हुनुहुन्छ कि के छ यसमा?
हजुर। पर्खाइ भन्दा पनि यस्तो हुँदो रहेछ, आफूलाई हरेक कुरा जुर्नु पर्दो रहेछ जस्तो लाग्छ होइन। हुन त अब यो फिल्डमा पनि अझै केही गर्न सकेको छैन, अझ जति गरेँ त्यति मान्छेलाई अझ पनि अझै गरौँ, केही गरौँ, अगाडि बढौँ भन्ने हुन्छ।
प्रोग्रेस गरौँ, अझ अगाडि गरौँ भन्ने।
अझै पनि म त केही होइन, साधारण नै हो, अझै पनि केही गर्नु छ भन्दा भन्दै नै यसरी दिनहरू बितिरहेछ। तर त्यो कुरा चाहिँ जुरेपछि हुन्छ, अवश्य पनि गरिन्छ जुरेपछि जस्तो लाग्छ मलाई। अहिलेसम्म मेरो भाग्यमा जुरेको छैन भनौँ न होइन, त्यसरी नै भन्नु पर्यो।
भनेपछि हाम्रो दर्शकहरूको लागि एउटा खुसीको खबर छ, पार्वती कार्की जो हुनुहुन्छ एकदमै राम्रो स्वरकी धनी स्वरकी गायिका, उहाँ चाहिँ अहिलेसम्म सिङ्गल हुनुहुन्छ। कोही त्यस्तो फलोवर्स हुनुहुन्छ, कोही त्यस्तो एकदम राम्रो चाहने हुनुहुन्छ भनेदेखि ट्राई गर्नुहोस् if she is interested है। अलिकति रमाइलो ठटेरी पाराको हो, त्यस्तो माइन्ड गर्नुहुन्न दिदीले, त्यो भएर पनि हो।
हजुर। होइन, छैन।
अनि दिदीको काठमाडौँसम्मको यात्रा, अलिकति पारिवारिक ब्याकग्राउन्ड, परिवारसँग, त्यसपछि काठमाडौँसँगको, अनि यो साङ्गीतिक क्षेत्रसँग जोडिँदाको के कुराहरू अलिकति दर्शकलाई भन्न चाहनुहुन्छ?
यस्तो छ मेरो, जस्तै पारिवारिक भन्नुपर्दा मेरो जन्म रामेछाप जिल्लामा भएको हो होइन।
हजुर
अनि रामेछापमा जन्म भए पनि म चाहिँ हुर्किन चाहिँ काठमाडौँ नै हुर्केँ। मेरो सबै फ्यामिली यतै हुनुहुन्छ, मेरो बुवा मम्मी, मेरो फ्यामिलीमा मेरो दुईवटा भाइ अनि एउटा दिदी हुनुहुन्छ, दिदीको बिहा भइसक्यो, बहिनी छ एउटा, अनि म हो।
हजुर,
हामी सबै फ्यामिली यहीँ छौँ। म सानै छँदा 1 वर्षको हुँदा नै काठमाडौँ नै आएर बसेको।
बस्नु भनेपछि नागरिकताको लागि अथवा भन्नुपर्दा चाहिँ रामेछाप सब, तर सबै गरेको कामहरू अथवा हुर्केको बढेको सबै यहीँ हो।
हजुर। हजुर हजुर हजुर, एकदमै।
साङ्गीतिक क्षेत्रमा के कारणले गर्दा कसरी चाहिँ यो प्रवेश गर्नुभयो? मतलब कोही हुनुहुन्थ्यो आफ्नो परिवारमा अथवा कसरी चाहिँ आउनुभयो त?
यस्तो सर्वप्रथम भन्नुपर्दाखेरि चाहिँ कस्तो भने मेरो फ्यामिलीमा पनि गीत सङ्गीत चाहिँ एकदमै सबैले एकदमै मन पराउने होइन। मेरो मम्मी पनि अब गाउँमा अहिले कहिलेकाहीँ मामा घर हामी जाँदाखेरि, गाउँतिर जाँदाखेरि उसको मम्मीले नि यस्तो मिठो गीत गाउँथ्यो, छोरी पनि यस्तो गायिका भएको भन्नुहुन्छ। मलाई एकदमै खुसी लाग्छ त्यो कुराले। मेरो मम्मीको पनि स्वर एकदमै राम्रो थियो भन्नाले अब यस्तो एल्बमहरूमा चाहिँ गाउनु भएन, गाउँमा चाहिँ एकदमै राम्रो गीत गाउने। अनि त्यसपछि गीत सङ्गीतलाई पनि धेरै माया गर्ने, मेरो सबै फ्यामिली एकदम गीत सङ्गीतलाई धेरै माया गर्ने हुनुहुन्छ। विशेष गरेर मेरो मेन यो कसरी चाहिँ म यो क्षेत्रमा लागेँ भने मेरो सानैदेखिको एउटा रहर नै हो, यसलाई चाहिँ म मेरो रहर भन्छु। यो रहरले गर्दा नै हो, स्कुल पढ्दादेखि नै प्रोग्रामहरू यताउति हरेक सांस्कृतिक कार्यक्रमहरू जुन प्रोग्रामहरू हुन्थ्यो त्यसमा फर्स्ट सेकेन्ड हुने होइन। अनि त्यस्तै त्यस्तै हौसला साथीभाइ सर मिसले पनि अब गीत गाउनुपर्छ, तिम्रो राम्रो छ भोकल यसो यसो भने, अब तर म कसरी जाने त यो क्षेत्रमा चाहिँ कसरी जाने भन्दा त्यस्तै त्यस्तै सिलसिलामा मैले रेशम थापा दाईलाई भेटेको थिएँ र उहाँसँगै अघि मैले अगाडि सुनाएँ हजुरलाई त्यो गीत, त्यो फर्स्टमा मैले गाएको।
भनेपछि यहाँको पनि जे होस् आमा साङ्गीतिक क्षेत्रमा हुनुहुन्थ्यो, त्यस कारणले गर्दा केही चिज भने मतलब
साङ्गीतिक क्षेत्रभन्दा पनि हाम्रो जस्तै यसमा अब यो क्षेत्रमै त लागिसक्नु भएको थिएन, जस्तै गीत सङ्गीतलाई मन पराउने।
गीत सङ्गीत मन पराउनुहुन्थ्यो, त्यस कारणले गर्दा त्यहाँबाट चाहिँ स्वर।
हजुर, सपोर्ट पनि मलाई फ्यामिलीबाट चाहिँ एकदमै धेरै नै सपोर्ट छ, जे होस् मन पराउनुहुन्छ उहाँहरू, एकदमै खुसी हुनुहुन्छ। मैले यस्तो राम्रो राम्रो गीतहरू गाउँछु भनेर एकदमै खुसी हुनुहुन्छ मेरो।
यसो भन्दै गर्दा हामीले कति सुनेका छौँ, देखेका पनि छौँ, जो गायकहरू हुनुहुन्छ उहाँले चाहिँ आफ्नो जीवनलाई लिएर शब्द सङ्गीत, आफ्नो शब्द सङ्गीतमा अथवा आफूले रचना गरेर गीतहरू गाउने गर्नुभएको छ। यहाँमा त्यस्तो केही घटनाहरू, त्यस्तो आफूले लेखेर आफूले रचेर गाउनुभएको गीत त्यस्तो केही छ?
एकदमै छ, किनभने के अरे कस्तो भने मलाई आफ्नो घटना भएर चाहिँ होइन, मलाई पहिल्यैदेखि एकदमै सेन्टिमेन्टल गीतहरू चाहिँ बढी मन पर्थ्यो होइन।
हजुर
अनि सेन्टिमेन्टल गीत मन पर्थ्यो बढी र मैले एउटा अभागी रहेछु मै भन्ने आफैले गीत लेखेको थिएँ, अभागी रहेछु मै भन्ने एल्बम, त्यसमा जसमा स्वर रेशम उसमा चाहिँ केटामा चाहिँ रेशम दाईले गाउनुभएको छ, त्यो एउटा थियो, त्यो चाहिँ मेरो सङ्कलनै थियो।
हजुर,
र अर्को रुँदै बसेको छु पर्खेर भन्ने पनि मेरो हो। अलिअलि भाकाहरू पनि बनाउँछु, जानी नजानी भए पनि बनाउँछु, तर दर्शकहरूले मन पराउँछ।
अलिकति
गैरी खेतमै गरौँला जम्का भेट भन्ने पनि एकदमै मन पराइदिनु भएको मेरो लय त्यो।
धेरै गीतहरू रहेछ, त्यो मध्येमा दुईटा जति चाहिँ अन्तर अलिकति हजुरले गाएर सुनाइदिनु पर्ने भयो।
हजुर, कुन चाहिँ गाउँ होला त?
एकदमै मनपर्ने आफ्नो आफूले रचेको मध्येमा।
मन त अब यस्तो हो, आफूले जन्माएको सन्तानहरू सबैलाई बराबर माया लाग्छ भने जस्तै हो मलाई मेरो गीतमा।
तैपनि माइलोलाई चाहिँ कहिलेकाहीँ हुँदैन भन्छ नि, जेठो र कान्छो गाइदियो न।
जेठो र कान्छो। त्यो गीत मेरो आफ्नै सङ्कलन, मैले आफै गरेको भन्नुभयो।
हजुर
अभागी रहेछु मै गाइदिन्छु है त।
हुन्छ।
तिमीलाई दोस्त लगाउने छैन ठाउँ, राम्रै दियौ मायाको उपनाम, हेर मै तिमीले मैले लाएको पिरती हेर फुटेको सिसा झैँ, तिमीलाई दोष त लगाउने छैन ठाम, राम्रै दियौ मायाको उपनाम, हेर अभागी रहेछु मै। तिमीले मैले लाएको पिरती हेर फुटेको सिसा झैँ। यही हो मेरो लय जुन मैले सानो प्रयास गरेको भनौँ न, धेरै नै मन पराइदिनु भएको त्यति बेला यो गीतलाई।
दर्शकहरूले एकदमै मन पराइदिनु भएको छ। के छ यो सिसा जस्तै टुटेको हो कि यो माया प्रेम भएर हो कि अथवा के हिसाबले चाहिँ यो यस्ता खाले शब्दहरू यो सङ्कलन गर्नुभयो कसरी चाहिँ?
होइन, यस्तो सङ्कलन भन्दा अब आफूलाई जुन कुरामा इन्ट्रेस्ट हुन्छ त्यो कुरा त मान्छेले गर्छु भन्यो भने सकिन्छ नि होइन, असम्भव भन्ने त केही पनि छैन। आफूले गर्छु भनेर आँट चाहिँ लिनुपर्छ जस्तो लाग्छ मलाई। र विशेष गरी मलाई इन्ट्रेस्ट अब यो क्षेत्रमा त थियो, अब त्यो क्षेत्रको कुराहरू त मलाई जस्तो सुकै गीतहरू पनि गाउने कोसिसहरू गरि नै रहेको हुन्छु। र अर्को कुरा के छ भने यो सेन्टिमेन्टल गीत चाहिँ मलाई धेरै नै मनपर्छ, भित्रैदेखि मन छुन्छ र त्यही आधारले मात्रै बनाएको, अरू केही पनि होइन यस्तो चाहिँ।
मनपर्छ। त्यही त, अब हामीले धेरै गीतहरू दिदीको सुन्दै आउँदाखेरि धेरै गीतहरूले मन छोएको छ। अनि साङ्गीतिक क्षेत्रमा अलिकति एउटा हलचल ल्याउने खालको डान्सिङ नम्बर खालको गीतहरू पनि छ। त्यसमध्येमा गुनगुनाउनु पर्यो भने कुन चाहिँ चाहिँ गुनगुनाउनुहुन्छ अलिकति?
डान्सिङ त मेरो त धेरै नै अब मन पराइदिनु भएको थियो होइन, डान्सिङ बिटको गीतहरू त अब त्यो पुरानो पुरानो त अब यो सेतो घोडाहरू, ऐसानहरू, चञ्चले मन लगायतका सम्पूर्ण त्यता गीतहरू त मन पराइसक्नु भएको छ। पछिल्लो समय सानो माया हाँसेर बोल, ज्यानलाई ठिक छ मायालाई के होला, त्यो पनि एकदमै राम्रो छ। र अहिले चाहिँ म डान्सिङ भन्दा पनि त्यो धेरै नै सुन्नु भएको छ र के अरे दर्शकहरूले माया गरिदिनु भएको छ। तर पनि मलाई सेन्टिमेन्टल गीत मनपर्ने, एकदमै मलाई मनपर्ने खालको एउटा गीत चाहिँ गाएर सुनाउँछु, सेन्टीमा गाएर सुनाउँछु।
सेन्टिमेन्टल गाएर सुनाउनुहोस्।
हाम्रो आदरणीय दाई उद्धव कार्कीको फाटेको मन सकिन सिउनलाई मलाई अति नै मनपर्छ, एकदमै मन छुने गीत हो होइन।
हजुर प्लिज।
ठट्यौलीमा त सुनि नै रहनु भएको छ, सेन्टीले चाहिँ अलिकति सुनाउन चाहन्छु है।
अनि ठिक छ, ठिक छ, ठिक छ।
न तपाईँ न तिमीलाई भुले, सारा जीवन रोजाइछु आँसुले, फाटेको मन सकिन सिउनलाई, अर्को जुनी चाहिँदैन भो मलाई, सानो गाह्रो भएको छ यही जुनी जिउनलाई। न त पाएँ न तिमीलाई भुले, सारा जीवन रोजाइछु आँसुले, फाटेको मन सकिन सिउनलाई, अर्को जुनी चाहिँदैन भो मलाई, सानो गाह्रो भएको छ यही जुनी जिउनलाई, सानो गाह्रो भएको छ यही जुनी जिउनलाई।
ल दर्शकवृन्दहरू सुन्नुहोस् है, यो जुनी जिउन गाह्रो भएको छ तर कसैको साथ पाउनुभयो भने चाहिँ अवश्य पनि सजिलो हुन्छ भन्ने हाम्रो ठानाइ छ होइन।
हजुर, अवश्य पनि त्यो त जुन एउटा जिन्दगी बिताउन कसैको साथ त एकदम आवश्यक छ र सक्छु, अब म एक्लै पनि जिन्दगी बिताउन सक्छु भने पनि सकिन्छ जस्तो लाग्छ है। अलिकति हिम्मत चाहिँ हार्नु हुँदैन, जस्तो कुरामा पनि अगाडि बढ्ने एउटा साहस हुनुपर्छ र एकदम सक्सेस हुन्छ है जस्तो लाग्छ मलाई।
हामी चाहिँ एक्लै नबसौँ जुटौँ हो भन्ने खालको मान्छे भएको भएर चाहिँ होइन।
जुटाउँ भयो नछुटाउँ भने जस्तै हो, यस्तै खालको गीत पनि आउँदैछ आदरणीय दाई उद्धव कार्कीको लय शब्दमा जुटाउँ भयो नछुटाउँ छिट्टै हजुरहरूमा आज आउँदैछ, यो पनि जानकारी गराउन चाहन्छु।
त्यो
आज बोलेको बेलामा सबै जानकारी गरिदिउँ न हाम्रो दर्शकहरूलाई भनेर।
त्यही त हाम्रो चाहिँ चाहना के छ भनेदेखि जिन्दगी भनेको एकचोटि पाइन्छ, त्यो भएर चाहिँ अहिले पाएको बेलामा चाहिँ युटिलाइज गरौँ, खुसीले बिताउँ, एक्लै नबसौँ, बिहा गरौँ।
हजुर, एकदमै पाएको जिन्दगी खुसीले, हजुर एकदमै जिन्दगी सक्सेस बनाऊ, राम्रो बनाऊ, खुसी हाँसी खुसी बाँचौँ।
दिदीको पनि पञ्चेबाजा बजेर।
आफू मात्रै यसरी हाँसी खुसी बाँचौँ भन्ने होइन, सम्पूर्ण सबैजना खुसी हुन्, राम्रो हुन् भन्ने सोच पनि राखौँ होइन, त्यस्तो।
हजुर। नव आगन्तुक जो साथीहरू हुनुहुन्छ साङ्गीतिक क्षेत्रमा गायकको रूपमा प्रवेश गर्दै गर्नुहुन्छ, उहाँहरूले गीतहरू धेरै सुन्नुभएको हुन्छ।
हजुर।
अनि उहाँहरूलाई चाहिँ दिदीले आफूले भोग्नु भएको कुराहरू यो साङ्गीतिक क्षेत्रको रूपमा गायिकाको रूपमा के कस्तो कुराहरू चाहिँ गरेर आउनुहोस् अथवा यत्तिको हुनुहुन्छ भने तपाईँहरू आउनुहोस् भन्न चाहनुहुन्छ, सरसल्लाह के छ त्यस्तो खाले?
कस्तो छ भने अब यस्तो हुन्छ, अब यो क्षेत्रमा आउनको लागि होइन, म चाहिँ मेन भन्नुपर्दा सर्टकटमा भन्छु, एकदम सङ्गीतको ज्ञान लिएर आउनुपर्छ भन्छु म, किनभने सङ्गीतको ज्ञान भएन भने चाहिँ अलिकति गीतहरू गाउन अप्ठ्यारो पनि हुन्छ होइन।
हुन्छ, हजुर।
त्यही भएर सङ्गीतहरूको ज्ञान लिएर आउनुहोस् भन्न चाहन्छु।
भनेपछि गायक अथवा गायिकाको रूपमा आउनुपर्दा सिकेर भोकल टेस्टहरू के के हुन्छ त्यस्ता कुराहरू सबै गरेर आउँदाखेरि चाहिँ राम्रो हुन्छ भन्ने।
हजुर, सिकेर जानेर बुझेर आउनुपर्छ। हजुर, एकदम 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 सजिलो हुन्छ। हजुर, राम्रो हुन्छ।
साङ्गीतिक क्षेत्रलाई जाँदाखेरि हामीले अस्ति पनि थाहा पाएका थियौँ, गिनिस बुकमा चाहिँ नाम पनि लेखाउनु भएको छ 185जना। के छ त्यो अलिकति त्यस्ता कुराहरू के?
365 100।
365।
हजुर, त्यो कस्तो भने एउटा वातावरण सम्बन्धीको गीत हो होइन। त्यो चाहिँ हामी 365 कलाकारहरूले गाएको गीतबाट चाहिँ त्यो वर्ल्ड रेकर्डमा नाम राख्न सफल भयो। हजुर हजुर, thank you, thank you so much.
दिदीलाई बधाई छ, त्यसमा पनि दिदी सेलेक्ट हुनुभएको छ है।
हजुर, एकदम।
जाँदै गर्दा दर्शकहरूलाई, श्रोताहरूलाई के कुराहरू भन्न अथवा केही गीतहरू सुनाउन के गर्न चाहनुहुन्छ?
हजुर, गीतहरू सुनाउन भन्दा नि अब सुनाउनु जति त मैले सुनाइ पनि सकेँ होइन, र अब अरू त सुनिहाल्नुहुन्छ।
सुनाइसक्नुभयो होइन,
पार्वती कार्की सर्च गरेर युट्युबमा हेर्नुहुन्छ दर्शकहरूले। मेरो त्यही त एकदमै एफएम रेडियो सबै, त्यही पनि विशेष गरी अब हामीले पहिल्यै सुरु गीतहरू रेडी भएपछि त युट्युबमा लगेर राख्छौँ।
सर्च गर्नै पर्दैन, अहिले त टिभी, एफएम, रेडियो सबैमा भरिएकै छ।
अवश्य पनि अब मलाई माया गर्ने मेरो आदरणीय दर्शकहरूले त जसरी पनि पार्वती कार्की सर्च गरेर त हेर्नु नै हुन्छ र हेर्नु भएको छ, एकदमै माया गर्नु भएको छ, म पनि एकदमै खुसी नै छु होइन। अझ फेरि आगामी दिनहरूमा पनि हजुरहरूको यस्तै मायाहरू पाइरहौँ। लोक सङ्गीतलाई, लोक सङ्गीत मात्र नभएर जुनै पनि गीत सङ्गीतहरूलाई चाहिँ एकदमै माया गरिदिनु होला होइन, त्यही भन्न चाहन्छु। अझ माया गरिदिनु भएको छ धेरै, अझ पनि अझ धेरै माया गरिदिनुहोस्। जुन हजुरहरूको माया साथ सपोर्टले गरेर आज पार्वती कार्की यो ठाउँमा छ होइन। हजुरहरूको साथ सपोर्ट बिना त म एकदमै अधुरो हुन्छु। धेरै माया गरिदिनु भएको छ, म धेरै आभारी पनि छु हजुरहरूसँग, एकदमै आभारी छु। र पछिल्लो दिनहरूमा पनि, आउने दिनहरूमा पनि माया गरिदिनु होला। नयाँ नयाँ गीतहरू थुप्रै आउने क्रममा छन्, कोही भिजुअलहरू सकिसक्यो, कोही गाएर रेकर्डिङहरू सकिसकेको छ, अब चाँडैभन्दा चाँडै आउँदैछ। धेरै माया गरिदिनु होला, धन्यवाद। म यही भन्न चाहन्छु। र मलाई मेरो दर्शकहरू सामु दुई शब्द बोल्ने मौका दिनुभएको भएकोमा, आफ्नो मनको कुरा, हजुर एकदमै आफ्नो मनका कुरा राख्न दिनुभएकोमा, राख्ने जुन अवसर दिनुभएकोमा शिवपुरी म्युजिक प्राली र विशेष गरी नि हजुरलाई एकदमै धेरै धेरै धन्यवाद।
आफ्नो मनका कुरा, आफ्नो मनका कुरा। शिवपुरी म्युजिक प्राली।
र मेरो आदरणीय मेरो भगवान्, मेरो दर्शकबिनहरूलाई एकदमै धेरै धेरै धन्यवाद। धेरै माया गरिदिनु होला, यही भन्न चाहन्छु।
हुन्छ, हामी पनि धेरै धेरै धन्यवाद दिदीलाई, जुन व्यस्तताको बावजुद पनि आज रेकर्डिङ हुँदै थियो, उहाँको गीतको पनि सुटिङ हुँदै थियो, त्यो दौरानमा पनि हामीलाई अलिकति भए समय उपलब्ध गराइदिनु भयो, त्यसको लागि आदरणीय दिदी हुनुहुन्छ पार्वती कार्की, उहाँलाई पनि धेरै धेरै धन्यवाद दिँदै दर्शकहरूलाई आज शिवपुरी मनका कुरा कार्यक्रमबाट म जगदीश अधिकारी पनि बिदा माग्दै अर्कोचोटि यस्तै सेलिब्रेटीहरू, यस्तै गायक गायिका को हुनुहुन्छ हामीले समाजमा चिनिएका, भेटिएका, जानिएका, उहाँहरूसँग गरेको प्रस्तुति, रोमाञ्चक प्रस्तुतिहरू यहाँ प्रस्तुत गर्नेछौँ।
हजुर हजुर, एकदम हजुर।
अहिले भने thank you very much. हेर्दै गर्नुहोला शिवपुरी अनलाइन भन्न चाहन्छु। Thank you very much.